रुसको कामचाटका प्रायद्वीपमा बुधबार 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो, जुन इतिहासकै 10 सबैभन्दा शक्तिशाली भूकम्प मध्येको एक थियो। यो भूकम्पले प्रशान्त महासागरभरि नै सुनामीको चेतावनी जारी गरायो र जापानदेखि चिल्लीसम्म लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो। तर विज्ञहरूको अनुमान विपरीत ठूलो विनाश भने भएन। आखिर यति शक्तिशाली भूकम्प र सुनामीको चेतावनीका बावजुद ठूलो मानवीय र भौतिक क्षति किन हुन पाएन? यसको पछाडि वैज्ञानिक, भौगोलिक र मानवीय तयारीका विभिन्न कारणहरू रहेका छन्। यति शक्तिशाली भूकम्प जाँदा पनि कुनै मानवीय मृत्युको खबर आएन र भौतिक क्षति पनि निकै कम रह्यो। भूकम्पको केन्द्रबिन्दु रहेको कामचाटकामै खासै क्षति भएन। केही विद्यालय र किन्डरगार्टेनका पर्खाल भत्किए। अधिकांश भवनहरू भूकम्प प्रतिरोधी भएकाले गम्भीर क्षतिबाट जोगिए। मानिसहरूमा भागदौड मच्चिँदा सामान्य घाइते मात्रै भए। रुसको कुरिल टापुमा भएको 3 देखि 5 मिटरसम्मका छालले बन्दरगाह र माछा प्रशोधन केन्द्रहरू डुबानमा पारे। उता जापानको उत्तरी तटीय क्षेत्रमा 1.7 मिटरसम्मका छालहरू आए र 2 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। अमेरिकाको हवाईमा करिब 1.7 मिटर अग्लो छाल आयो, तर गम्भीर क्षति भएन। चिल्ली, इक्वेडर लगायतका देशहरूमा पनि हजारौं मानिसलाई सारिएकाले मानवीय क्षति हुन पाएन। एउटा रोचक घटनामा रुसको पेट्रोपाभ्लोभ्स्क कामचाल्स्की सहरको एक अस्पतालमा भूकम्प जाँदा शल्यक्रिया चलिरहेको थियो, तर शल्यक्रिया टोलीले संयमतापूर्वक आफ्नो काम जारी राख्यो र बिरामी सुरक्षित रहे। यो भूकम्प एक मेगाथ्रस्ट प्रकारको थियो, जसमा प्रशान्त महासागरीय प्लेट उत्तर अमेरिकी प्लेट मुनि धकेलिएको थियो। यस्ता भूकम्पले ठूला सुनामी ल्याउन सक्छन्, तर अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार यो भूकम्प पृथ्वीको सतहभन्दा करिब 20.7 किलोमिटर गहिराईमा केन्द्रित थियो। यो गहिराईले सुनामी त उत्पन्न गरायो, तर यदि यो अझै कम गहिरो भएको भए छालहरू निकै विनाशकारी हुन सक्थे। भूकम्पको केन्द्रबिन्दु कामचाटका प्रायद्वीप एक विकट र कम जनसङ्ख्या भएको क्षेत्र हो। अस्ट्रेलियन नेसनल युनिभर्सिटीकी प्रोफेसर मेघन मिलरका अनुसार सन् 2011मा जापानको भूकम्प जमिनको धेरै नजिक गएको थियो, जसले गर्दा छालहरूले तटमा पुग्न कम समय लगाए र विनाश बढी भयो। यसपटक दूरी बढी भएकाले छालको उचाइ र शक्ति कम भयो। साथै सुनामीको छालको उचाइ तटीय क्षेत्रको समुद्री सतहको बनावटमा पनि निर्भर गर्छ। क्षति कम हुनुको सबैभन्दा महत्त्वपूर्ण कारण प्रशान्त महासागरमा स्थापित उत्कृष्ट प्रारम्भिक चेतावनी प्रणाली हो। सन् 1960 को दशकदेखि नै प्रशान्त क्षेत्रमा सुनामीको चेतावनी केन्द्रहरू सक्रिय छन्। भूकम्प जाने बित्तिकै यी केन्द्रहरूले सूचना प्रवाह गरे, जसले गर्दा मानिसहरूलाई सुरक्षित स्थानमा सर्न पर्याप्त समय मिल्यो। यसको ठिक विपरीत सन् 2004 को बक्सिङ डे सुनामीका बेला हिन्द महासागरमा यस्तो प्रणाली थिएन, जसका कारण समयमै सूचना नपाउँदा 2,30,000 भन्दा बढी मानिसको ज्यान गएको थियो। रुसको प्रशान्त क्षेत्रमा उत्कृष्ट आपतकालीन तयारी र भूकम्प प्रतिरोधी भवन संरचनाका कारण पनि क्षति कम भएको समाचार एजेन्सीहरूले जनाएका छन्। रुसको यो शक्तिशाली भूकम्प एक ठूलो प्राकृतिक घटना भए पनि भौगोलिक दूरी, भूकम्पको विशिष्ट प्रकृति र सबैभन्दा महत्त्वपूर्ण दशकौंदेखि विकसित गरिएको उन्नत चेतावनी प्रणाली र स्थानीय तयारीका कारण एक ठूलो मानवीय विपत्ति हुनबाट जोगियो। यसले प्राकृतिक प्रकोपको भविष्यवाणी गर्न नसकिए पनि सही तयारी र प्रविधिले लाखौंको ज्यान बचाउन सकिन्छ भन्ने कुरा पुनः प्रमाणित गरेको छ।